अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो। यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। हामीले केही कम्प्रोमाइज पक्कै पनि गऱ्यौँ गणतन्त्र प्राप्तिको निम्ति, संविधान सभाको निर्वाचनको निम्ति, सङ्घीयताको प्राप्तिको निम्ति, समावेशी समानुपातिक जति प्राप्त गर्न सकिन्छ त्यो प्राप्त गर्नको निम्ति हामीले सात राजनीतिक दलसँग कम्प्रोमाइज गरेकै हो। निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध आउन सक्ने जति क्षणिक मित्र भए पनि, अस्थायी मित्र भए पनि त्यसलाई पनि लिएर देशलाई गणतन्त्रमा पुर्याउन त्यो कम्प्रोमाइज गर्नुपर्ने इतिहासको आवश्यकता थियो, पार्टीहरूको निम्ति अपरिहार्य थियो र हामीले गऱ्यौँ, यहाँ छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको सातौँ महाधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष तथा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष महोदय, अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी र केन्द्रीय सहयोद्धा सदस्य कमरेडहरू, विभिन्न जातीय क्षेत्रीय मोर्चाको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएका सबै उपस्थित कमरेडहरू र मित्रहरू, देशका सबै जिल्लाबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका सबै प्रतिनिधि र पर्यवेक्षक कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म मोर्चाको यो सातौँ महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज विशेष रूपले हर्ष र खुसीको महसुस भएको छ। यता शान्ति प्रक्रियामा आएपछि अझ पछिल्लो चरण संविधान घोषणा भइसकेपछि जातीय र क्षेत्रीय मोर्चाहरू अलि शिथिल, निष्क्रिय, कता कता फेरि सक्रिय हुने हुन् या होइनन् भन्ने प्रश्न जन्मिरहेको बेलामा तपाईहरूले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो भव्य रूपमा सम्मेलनको आयोजना गर्नुभयो। यसको निम्ति तपाईहरूलाई म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र तपाईहरूले फेरि एकचोटि एउटा नयाँ सुरुवात गर्नुभएको छ र मलाई लाग्छ तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको यो सातौँ राष्ट्रिय महाधिवेशनले अरू सबै जातीय र क्षेत्रीय मोर्चाहरूलाई पनि सक्रिय हुन, आफ्नो भेला सम्मेलन अधिवेशनको आयोजना गर्न र जनतासँग फेरि नयाँ सिराबाट समाजवादको निम्ति सङ्गठित हुन अपिल गर्ने एउटा बलियो सन्देश आज तपाईहरूले दिनुभएको छ। यस अर्थमा तपाईहरूको यो पहल कदमीको दूरगामी महत्त्व छ, रणनैतिक महत्त्व छ भन्ने म ठान्दछु। हिजो तपाईहरूले तामाङ समुदायले र काठमाडौँ उपत्यकाका नेवार समुदायको सक्रिय सहभागिता र योगदान नभएको भए नेपाल अहिले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सम्भव थिएन। मलाई बडो ताजा रूपमा स्मरण छ, काठमाडौँ उपत्यका वरिपरि र काठमाडौँमा रहेका तामाङ समुदायको त्याग, तपस्या र बलिदानका थुप्रै कृतिमानहरूका कारणले र राजधानी भित्रै रहेको नेवार समुदायको पनि सक्रिय सहभागिताका कारणले नै देश गणतन्त्रमा आउन सम्भव भएको हो। यदि राजधानी वरिपरि तपाईहरूको समुदाय सक्रिय रूपले योगदान गर्ने ठाउँमा हुँदैनथ्यो भने या नेवार समुदायको पनि हामीलाई सक्रिय सहयोग हुँदैन थियो भने यति नै बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने ठाउँमा आइपुग्थ्यो नेपाल भन्ने कुरा भन्न सकिने स्थिति थिएन।
मलाई राम्रोसँग सम्झना छ, जब हाम्रो जनयुद्ध काठमाडौँ उपत्यका वरिपरि पनि ठुल्ठुला फौजी आक्रमण गर्ने ठाउँमा आइपुग्यो, काठमाडौँ उपत्यका भित्रै पनि चाहिँ फौजी आक्रमणहरू अलि दीर्घकालीन महत्त्वका आक्रमणहरू गर्न थाल्यो। तबदेखि नै फेरि एउटा नयाँ राजनैतिक परिस्थिति बनेको, नयाँ मोर्चा बनाउने राजनैतिक मोर्चाको वातावरण बनेको कुरा म फेरि एकचोटि तपाईहरुको अगाडि राख्न चाहन्छु। यदि त्यसो हुँदैन।